नमस्ते सबैजनालाई। आजको यो विशेष विश्लेषणमा हामी एउटा यस्तो सम्बन्धको कुरा गर्दैछौँ नि, जुन सुन्दा जति सामान्य लाग्छ, भित्रभित्रै त्यति नै गहिरो र बलियो हुन्छ। आज हामी मकर र वृष राशिको अचम्मको जोडीलाई हेर्दैछौँ। आजकालको यो हतारको दुनियाँमा जहाँ सम्बन्धहरू छिट्टै बन्छन् र भत्किन्छन् नि, त्यहाँ एउटा यस्तो सम्बन्धको कल्पना गर्नुहोस् त, जसको जगै स्थिरता हो। सुन्दै कस्तो अचम्म लाग्छ, होइन र? आउनुहोस्, यी दुईले कसरी एकअर्कालाई बुझ्छन् र एउटा कहिल्यै नभत्किने जग तयार गर्छन् भन्ने कुरा आज हामी गहिराइमै पुगेर बुझ्नेछौँ।
यो भनाइलाई एकपटक राम्रोसँग मनन गरौँ त। साँच्चै भन्नुपर्दा यो भनाइले नि यो पुरै सम्बन्धको चुरो कुरै प्रष्ट पारिदिन्छ। पृथ्वी तत्त्वका यी दुई राशिहरू मकर र वृष, उनीहरू कहिल्यै पनि त्यो क्षणिक आकर्षण वा फिल्मी नाटकको पछाडि दौडिँदैनन्। पटट्टै दौडिँदैनन्। उनीहरूको एउटै मात्र लक्ष्य हुन्छ, समयको हरेक परीक्षा पास गर्न सक्ने, सधैँभरि टिक्ने एउटा बलियो सम्बन्ध बनाउने। उनीहरूको लागि प्रेम भनेको कुनै हतारको दौड होइन, यो त बिस्तारै तर एकदमै मजबुत रूपमा अघि बढ्ने एउटा सुन्दर यात्रा हो।
खण्ड 1, खाका, एक अटुट प्रेमको निर्माण।
अब एउटा बलियो घर बनाउनु छ भने सबैभन्दा पहिला के चाहिन्छ? पक्कै पनि एउटा राम्रो नक्सा, होइन त? यो जोडीको सम्बन्ध पनि ठ्याक्कै त्यस्तै हो। यो कुनै सामान्य डेटिङ मात्र होइन, यो त जीवनभरको लागि गरिएको एकदमै सोचविचारपूर्ण लगानी हो। अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यी दुई राशिका स्वभावहरू एकअर्कासँग कति गजबले मिल्छन्। यहाँ कुनै अनावश्यक भावुकता वा नाटक हुँदैन। एकातिर मकर राशिको गजबको अनुशासन र भविष्यप्रतिको लगाव छ, जसले सम्बन्धलाई एउटा बाटो देखाउँछ, अनि अर्कोतिर वृष राशिको त्यो शान्त र स्थिर स्वभाव छ, जसले त्यो बाटोमा हिँड्दा चाहिने न्यानोपन र सुरक्षा दिन्छ। यही भिन्नता नै उनीहरूको सबैभन्दा ठूलो तागत हो।
यो कुराले नि उनीहरूको सन्तुलनलाई कति राम्रोसँग देखाउँछ। मकर राशिलाई एउटा निश्चित संरचना चाहिन्छ र वृषलाई भावनात्मक शान्ति। काम र विश्राम अनि उपलब्धि र शान्ति, यी कुराहरूको यति राम्रो तालमेल यहाँ देखिन्छ नि। सोच्नुहोस् त, एउटाले बाहिरी संसारमा मेहनत गरेर भविष्यको बाटो खन्छ भने अर्कोले त्यो बाटोको गन्तव्यलाई यति न्यानो र सुरक्षित बनाउँछ कि त्यो साँच्चीकै एउटा प्यारो घर बन्न पुग्छ।
खण्ड 2, जग बसाल्दै व्यावहारिक भावनात्मक सम्बन्ध।
एउटा कुरा याद राख्नुहोस् है, यो सम्बन्धमा प्रेम भनेको मिठा मिठा शब्दहरूमा मात्रै सीमित हुँदैन। ठूला ठूला रोमान्टिक कुरा गर्नुभन्दा पनि उनीहरूको प्रेम त व्यावहारिक कामहरू र शान्त समर्थनबाट पोखिन्छ। वृष राशिले सधैँ एकनासको व्यवहार, न्यानो हेरचाह र स्नेह दिएर आफ्नो प्रेम देखाउँछ। अनि मकरले चाहिँ जिम्मेवारी उठाएर, अप्ठ्यारोमा दह्रो साथ दिएर अनि आफ्नो प्रतिबद्धतामा एकदमै अडिग रहेर माया प्रकट।